हेलो दोस्त, सबैजनालाई welcome back again. मान्छे दुवाको भ्लगमा देख्न सक्नुहुन्छ मेरो स्थिति चाहिँ खतम छ। पानी लिएर धुलोले भेटेर हाम्रो इको पिताङ भाइको थोप्रा
बेहाल छ यहाँ।
ए हजुर कहाँ रे?
गोर्खा पुगिन्छ ढुक्क। गोर्खा खै त होइन।
गोर्खा हो, यताबाट जान्छ अरू गोर्खा अनुहारमा गोर्खा रे फेरि यसले फेरि के हो? हजुर बाइकको हालत पनि यस्तो हो यो, देख्न सक्नुहुन्छ। हाम्रो अन्जन चाहिँ पछाडि छ, अरूभन्दा अघि खाटमा ठोकेको थियो कि आउँदाखेरि यस्तो दुखी आयो। ल त हामी चाहिँ हाम्रो आजको यात्रा चाहिँ मुडेसम्म हो। हामी चाहिँ पाँच काल कटिसकेको पनि अवस्था।
यहाँ चाहिँ हामी अब एउटा ड्रोन सर्ट लिनको लागि अन्जन दाइ कुरिरहेको, अन्जन दाइ
त्यहाँनिर निकाल त ड्रोन। ए त्यसको ब्यागमा चाहिँ हो। यहाँ चाहिँ हाम्रो अन्जना कुर्दैछ।
ड्रोन सर्ट हान्न भनेको त यहाँ
हाम्रो इको पिताङ आइसक्यो दोस्त।
मासले
यसको चाहिँ बरु सेफ्टी भएछ कि होइन, चस्मा सस्मा हाम्रो थियो त्यहाँ।
हात दिँदाखेरि पनि साला सुइँ जान्छ।
म अब के थाहा त त्यहाँ बल्ल स्टेट बाटो भेटेको।
बल्ल बल्ल सिधा बाटो भेटेँ दाइले त हुँदै रोक ब्रेक लाउन नि नभ्यायो क्या।
अब त्यहाँनिर गएर मुखसुख धुने हो क्या। अब मुखसुख धोएर अनि टक्क चिया खाएर अनि निस्कौँ होइन, ड्रोनको सर्ट खिच्दै। घाटमा यहाँनिर बियर खाएको सर्ट हुँदैछ, हाम्रो सुमित भाइले यहाँ खिच्दैछ है। मेरो भ्लग, ए मेरो भ्लग के भयो, मेरो बोली के भयो, हिजोदेखिबाट चिप्ला चिप्ला छ, कहिले के भन्छ।
म मेरो त झन् पुरै डिप्रेसनमा गयो।
अघि चस्मा दुइटा लगाएर चस्मा कोही भन्दै बसिरहेको थियो। दोलाल घाट बजारमा चाहिँ यहाँ माछा साछा के के पर्दैछ। हामीले चाहिँ कोक अर्डर गरेको छौँ, कोक खाएर अनि फेरि निस्किनु पर्ने हुन्छ सुट गर्दै। यहाँबाट फेरि यता सुकुटेमा नै हाम्रो सुटिङ छ। अझ मेरो ड्रोनको सर्ट अलिक खिचिहाल्यो। ल त अहिले हामी कुन चाहिँ खाजा घर, यहाँ मिठो खाना पाइन्छ, शौचालयको व्यवस्था छ अरे, भित्र बस्ने खाने ठाउँ छ, खोलाको भ्यू हेर्ने ठाउँ, तर पसलको नामै छैन रहेछ। फाइनली हामी चाहिँ यहाँ सुकुटेमा आइसक्यो, जुन हाम्रो अस्ति यहाँनिर सुटिङ भएको थियो त्यहीँ आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ फेरि पनि बियर खाएको सर्ट छ यहाँनिर यसरी, तर बियर चाहिँ छैन है गाइज, खाली हो। हो त्यहाँ हाम्रो अर्को ब्लगर अन्जन दोस्त भ्लग हान्दैछ। अन्त यहाँनिर मेरो सर्ट लिनुपर्ने हुन्छ। के छ मेरो भाइ?
हजुर गर्मी छ दाइ, गर्मी
होइन कितना पक्ष दुख रहा है?
लास्टै दाइ, लास्टै छैन, ठिकै एभरेज
ठिकै डर त लागेको छैन नि?
छैन दाइ, डर त किन।
ठिक छ, खतरा निकाल्नुपर्छ मन्दिर दाइको सर है त।
मोडल चाहिँ अहिले हल्का थकित भएको अवस्थामा देख्न सक्नुहुन्छ हजुरहरूले।
पसिना ओइ मोडलको टचअप गर, टचअप
कोलम्बियाको ज्याकेट ल्याएर आएको सर्ट लाएर टचअप त अब कहाँबाट केले गर्ने टचअप, यसले गरौँ।
बालबाले रुक न फेरि भन्न डाइरेक्टर सर फेरि प्लिज प्लिज मेरो भन्नु कन्सेप्ट सम्झाइदिनु भने के यस्तो भयो खान्छ यार साला।
हजुर अब हाम्रो सिफ्ट लोकेसन सिफ्ट है गाइजहरू। यहाँको कन्सेप्ट भइसक्यो।
एकचोटि भन्नु प्लिज कन्सेप्ट भन्नु होइन।
भन्दैन म मान्छेलाई।
ला बेजत हुन्छ भनेर है, लास्टै लुन्दी हो क्या यो।
हेर्नु बाइक हेर्न,
सुपर बाइकहरू रहेछ, के छैन आफ्नो छैन होइन। ल अब भेटौँ ल।
हाम्रो पनि छ त त्यहाँ दुइटा सुपर बाइक देख्नु त्यहाँ छ त सुपर डुपर।
त्यसलाई सुपर भन्छ मुला, सुपर डुपर भन्छ होइन। ल कहिले पानी कहिले घाम लागेर तनाव छ यार।
अब के खिच्ने भने अब मुडेर सुकुटेको बिचमा रे कति छ कति छ नदेखि खिच्यो लास्ट।
सिधै मुडे। अब के छ लास्ट सर्ट हो? अन्त फाइनली हामीले चाहिँ यहाँ मिट हानिसक्यो हाम्रो निर्मल कुमार लामा दाईलाई। Welcome.
Hello,
कस्तो भयो आजको सुटिङ?
आजको सुटिङ दामी भयो। ऊ भाइलाई सोध्नु कस्तो भयो भनेर। हाम्रो टुकुले
कस्तो भयो भन्दै त टुकुल भाइ?
दामी भयो।
यति चाँडो सुटिङ ढिलो आएर सुटिङ चाँडो सकिनु भन्दा त
होइन, यस्तो भयो, ठ्याक्कै हामी आयो, ठ्याक्कै खोलिदियो है।
खोल्यो नि। त्यो दामी होइन त
कस्तो थियो ल मौसम।
के खोल्दै?
मौसम।
ए अनि हामी चाहिँ अलाछिन त्यसो भए है,
त्यसपछि
अब बुझ्नुहोस्, आफै बुझ्नुहोस्, हामी के भन्नु।
हामी अलाछिन। ठिक छ ठिक छ।
बिहान चाहिँ खुल्छ अरे, बिहान चाँडो आएर सुटिङ गर्दा
अरूभन्दा नि लास्ट खुट्टा घुँडा दुख्यो क्या
अब बानी नभएर त्यही त
त्यो हो त। खाटमा ठोकायो क्या आउनुभन्दा अगाडि ढ्वाक्क।
हामीले चाहिँ निर्मल दाईलाई भेट।
गाडी कहाँसम्म जान्छ?
यो जाने हजुर काठमाडौँ।
भाइ गाडी कहाँसम्म जान्छ? काठमाडौँसम्म जान्छ।
भर्खर 5-10 मिनट हो।
होइन, अघि
छिटै जाने हो
ल
भइसक्यो हो।
ल त्यसो भए सबैजनालाई
ओ मेरो ब्याग ल्याऊ, मेरो ब्याग।
हाम्रो चाहिँ कफी टाइम। यहाँ डाइरेक्टर यहाँ सर डाइरेक्टरको चाहिँ कुरा हुँदैछ, तारिफ हुँदैछ है। हाम्रो रञ्जनको नाक त्यो भएर पेन्टा जत्रो भइरहेछ।
गेटभन्दा बाहिर बाटोमा एउटा छ
दाइले पुरै के अरे नभएको सर्ट पनि खिचेछ दिँदैछ, नत्र भए दाइ गाली खाइहाल्थ्यो।
त्यहाँ जाँदा नि हुन्छ नि त, बाइक
यति बेला चोइट भइसक्यो दाइ।
कफी टाइम
बाइक त्यहीँसम्म जान्छ होला नि,
मजा आयो।
तल पार्किङ।
अनि हिँडेर जानुपर्ने।
ल त नास्ता टाइम। झरो चबा छ त्यहाँ। साँच्चै त भोक लागेको रहेछ यार।
अघि त्यो बस बिहान झन्डै पिकपिकै भएको अरे।
आज बस पल्टिन लाग्थ्यो अरे गाइजहरू।
अनि त्यो एकजना मसँग आएको नि त।
दामी दामी।
बाटो त डेन्जर छ, अनि यस्तो अनि त्यो बस फेरि झुल मारिहाल्छ, अलिकति स्पिड पिकनिक।
म पनि हिँडेर आएको त्यही भएर त्यो बस चढ्न डर लाग्यो। बाटो नदेखेर हामी खरी ढुङ्गाको बाटोमा हुस्सुले पुरा मजिद भाइ अगाडि छ। यहाँ होइन कि उता भनेको अझै तल हो। यो त होटलहरू हो नि।
टाइपकै भयो त बाटो त मलाई।
भएर बाटो
केही देख्दैन त।
हामी चाहिँ कुहिरोभित्र हरायो।
अरू अघिबाट जानुपर्ने रहेछ है, बाटै देखेन यार।
मैले त्यही भने
भोक लागिरहेको थियो। अनि
कुहिरोभित्र हरायो, म सुमित पछाडि चाहिँ हरायो।
त्यो लाइट बाल्दा पनि देखाएको छ नि त यार।
देखेको छैन यार, हररको थिम पो आयो यार।
त्योभन्दा नि होटल चाहिँ पो त देख्दैन जस्तो लाग्यो।
ए देख्छ के बजार जस्तै आउँछ के यार। खोइ कहाँ हरायो यिनीहरू?
फाइनली यहाँनिर भात खाँदैछु। हाम्रो सुटिङ सकेर भोलिको त बाँकी छ। कैसा हो रहा है भाइ? ठन्डा
ठंडा ठंडा कूल कूल, गर्मी से आया है।
नम्बर छ अनन्त
अनि यहाँ चाहिँ आज राँगाको मासु
सधैँ
ल ल
लट लट कति पछि राँगो मासु खान लाग्यो मैले त। मलाई त नहालिदिनु त।
घिउ नहाल्नु त
खाएर हेर्नुहोस् न है।
हुन त फेरि दाइले फेरि भनिहाल्नुभयो, खाइदिइहालौँ ल।
बिचरा अर्ग्यानिक
चौरीको भए त झन् मिठो होला।
चट्ट
खासै यो घिउ हाल्न चाहिँ खाँदिनँ कि, खाइदिउँ न त चौरी घिउ हाल्नु भयो दाइले। अब यो मनकामना भन्छ नि, झैँ पारेर।
भात सेलायो दाइ, भात सेलायो। आइसक्यो, छिटो छिटो छिटो।
यहाँ के के
हाम्रो आज बिहान भइसक्यो। हिजो राति पानीले भेटेर हामी चाहिँ यहाँ तलतिर कता होटलतिर आएको रहेछ।
अन्धाधुन्द के अरे
रातिमा बाटो नदेखेर
उसले बाटो नदेखेर कहाँ नजिक त्यहीँ छिरिहाल्यो हामी।
चाहिँ मजा लाउनु लाग्यो नि। अब काम सुरु गर्नु पऱ्यो। लगभग बिहानको 8 बजिसकेको छ होइन।
मौसम खुल्या छ, भ्यू ओप्पा छ।
ओप्पा छ, ओपन कन्डम स्टाइल होला नि। हुन्छ हुन्छ दाइ। सुन्नु, कस्तो भयो हिजो सुताइ?
हजुर सुताइ मस्त एकदम। भर्खर 2 दिन भयो सुत्न नपाएको है, वर्ल्ड कपले गरेर।
गुड।
अनि आज मस्त सुत्न पाएँ फाइनली।
ओइ उठे उठे ल बाहिर मौसम कुल्ची उठे उठे।
नगर्नु।
खाजा पाकिसक्यो अनि कस्तो होइन, उठ्दै उठाउनु। यसमा के भन्नु चाहनुहुन्छ तिमी?
यसमा चाहिँ उहाँलाई सुत्न दिनुहोस्, अरू केही अप्सन छैन।
हामी जाने हो, छोडिदिने हो। ल यसको हामी चाहिँ देख्छ यस्तै अवस्थामा थियो। ल त अब निस्किन्छ, खाजा खानु पाकिसक्यो। पोखरी रहेछ नि त, दामी रहेछ मौसम त। के पोखरी अरे त?
यो खै ढुङ्गा पोखरी।
खरी ढुङ्गा पोखरी भन्छ होला। दामी सिन चाहिँ बवाल आएछ है। हिमाल देख्छ अहिले पछि हामीले उता माथिबाट।
कस्तो दामी हो है भ्यू, अनएक्सपेक्टेड।
गाउँ त खतरा रहेछ। हिजो राति हुस्सु लाएर केही नदेखाएको रहेछ।
नै रोड त
त्यस्तो त नि मान्छे स्लिम म मात्रै हो कि यार, के भयो?
के भयो?
त्यत्रो कन्ट्रोल गर्छु, त्यत्रो डाइटिङ गर्छु।
तैँले कन्ट्रोल गर्दैन भाइ। त्यो कस्तो छ भने सिम्पली भन, सिम्पली
कस्तो what simply
त अल्छी लाग्यो भने गर्दैन। यो ट्रु नै हो के, मैले भोगेको। र अनि खाना तैँले ल 2 दिन कन्ट्रोल गर्यो भने 3 दिनमा तैँले गर्दैन क्या। त्यो तँलाई पनि थाहा छ नि, कति भात हानेछ हिजो, चिउरा र मासु कति हाने त।
बाहिर आएपछि त खानु परिहाल्यो नि, लली जान्छ।
त्यस्तो होइन,
कफी टाइम कटिङ स्याट जान्छ।
तर जे होस् रमाइलो फिल भइरहेछ।
राति चाहिँ लास्टै जिउ कट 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 खाएर कोच्यायो कोच्यायो गरेर।
मान्छे के सिरियस कुरा गर्दैछ, एकैचोटि जिउ कट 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 कुरा गर्छ। एउटा ज्ञान गुणको कुरा गरौँ
सुमित भाइ welcome. अनि हिजोको राइड एक्सपिरियन्स कस्तो भयो?
नाइटको के भन्नुभयो?
राइड प्लस सुटिङ गर्दै
ए राइडको ठिक छ, रमाइलो भएको छ। आज हामी हिँड्न।
त्यत्रो मेहनत गरे पनि ड्रोन सर्ट भएन भनेर चाहिँ यहाँनिर हल्ला गर्दै थियो बेसी है। त्यत्रो बादल ओरा दोरा ओरा दोरा गराएर खिचाएको चाहिँ
होइन,
भन्नु परेन।
झन् बाइकको झन् उस्किँदा त झन् उडेको त म पनि उडेँ।
क्यामेराको यस्तो दामी छ कसम, मलाई एकदम खुसी। ड्रोनको अलिकति मलाई चित्त बुझेन कि धेरै पढि भयो।
तपाईँलाई अलिक क्लोजअप सर्ट चाहियो होला। खाजा नि लभली
मलाई त थाहा चाहिँ थियो त्यस्तो हुन्छ भनेर।
थाहा त हुन्न नि।
होइन, अन्जन दाइले अलिक भ्यू चाहिने जङ्गल मनपर्छ।
लभली। ए क्या माङ्गो
अलिक ड्रोनले पनि अरू
खानु पर्ने च्याप च्याप
अलिक फलो गर्न सक्छ नि त तिम्रो बाटोमा कि, अनि धेरै नभए 10 सेकेन्ड जति त अब यहाँ गर्ने त्यो यहाँ चाहिँ वाइड गरिदिने क्या।
खानु भाइ चपाउनुहोस्।
के अरे मेन चाहिँ त्यही
खाने कफी कन्छ है, कफी पनि बनाइदिनु एउटा
कसौकी पनि खान्छ होला नि, नखाने नि एउटा एउटा एउटा।
कसको हो यो?
मेरो
ल त हाम्रो अन्जन भाइ चाहिँ भर्खर इन्ट्री भएको अवस्था,
कफी एउटा बनाइदिनु हाम्रो।
एकदम निगाले झ्याप परेर।
खाजा चाहिँ खाएर सकाइसकेको छ।
त्यो आलु त खान ल, मैले खाएकै छैन।
टाइम अफ भइसक्यो मेरो त कफी खाने टाइम।
अर्को ल्याउन यो खाएको क्या,
आफ्नो भाग आफूले खाने,
नाटक नगर तिमीहरू धेरै।
अरू जेसुकै मेरो जुठा चाहिँ नखा तिमीहरू, त्यो भुलेर पनि।
दिन्छु भने खानुहुन्छ।
नानी
ला हामीहरू बसेको होटल चाहिँ यही हो, तपाईँहरू पनि आएर बस्न सक्नुहुन्छ यहाँनिर खलीढुङ्गामा आउँदाखेरि है त। यहाँनिर मैले एउटा लभली चिज देखेँ, ए वान छ त बे, बाइक त खतरा छ त यार, लभली रहेछ यार बाइक, कडा लाग्यो मलाई, दामी रहेछ। ए भ्यू त बवाल हुन्छ त। अब यहाँबाट निस्किनु पर्ने हुन्छ सुटिङको लागि। सुन चाहिँ बब्बाल देखिरहेको छ, बादल माथि छ है, हामी चाहिँ बादल माथि लभली। यहाँनिर काइजरले चाहिँ मेरो एउटा ड्रोन सर्ट लिइसकेको अवस्था। अब यहाँनिर एउटा सिन लिनुपर्ने हुन्छ। भित्र बस्ती त लोद रहेछ यहाँ पनि हो। हिमाल त यहाँ छैन, नभए हिमाल पनि देख्थ्यो यहाँबाट। यतापट्टि यसो अनि त्यहाँबाट यहाँ।
त्यो पनि खोल्न मास्क यहाँ बसेर स्याड भएर
चस्मा लाउने नलाउने? चस्मा नलाउँ क्यारे है।
ल स्याड हुने अनि फोटो डिलिट गरेको गर्ने अनि गर्ने होइन। त्यसपछि अनि के भन्छ भने गरेर अबदेखि मेरो नयाँ जिन्दगी सुरु हुनेछ आ गरेर चिच्याउने होइन। चिच्या उतानिर एकजना मान्छे हगेर भागेको जस्तो गर्ने भएन, मै बन्छु बिचरा चाहिँ अब बिरामी।
हगुवा चाहिँ को रे? त्यहाँदेखि अञ्जन ठिक छ होला, चौँदैन तपाईँले चिनिहाल्छ। देखाउनु मात्रै।
अन्जन दाई
है अलिकति यता आउँछ अनि एकछिन नबोल्न, डाइरेक्ट लिइरहेछ।
मेरो हातमा मोबाइल त आउँदैन नि होइन भाइ,
आउँदैन, फेस मात्रै आउँछ। ल
मोबाइल चला जस्तो गर्छु।
Okay, camera rolling.
नहिँड्न, एक्सन।
अबदेखि मेरो नयाँ जिन्दगी सुरु।
एकजना त्यहाँ हाँस्दै बसिरहेको छ। ल ठिक छ।
निर्मल दाई क्यारेक्टर भइहाल्छ है।
दाइको चाहिँ फेरि नयाँ क्यारेक्टर, योभन्दा मुनिको चाहिँ अलिकति देखाउनु नमिल्ने भनेर नदेखाएको छु।
सिक्स प्याक देख्छ, वान प्याक
यतिसम्म यतिसम्म त देखा, यता यता हेर्नु न, कपाल पनि लाउनु न,
लाउँदैन। ए यसले त मलाई बेइज्जतै गर्नु खोज्छ यार।
यतिसम्म चाहिँ देखाउँछु कि म।
कहाँ गयो सुमित?
गाइज सुटिङ गर्न चाहिँ देख्नुहुन्छ कतिको सजिलो छ। यहाँनिर हाम्रो सुमित भाइले पेन्टिङ गर्दैछ, क्यामेराम्यान पनि आफै।
आज एसएफएक्सको काम मैले गरिरहेको छु।
दाइको क्यारेक्टर बवाल छ।
हाम्रो
यो क्यारेक्टर हेर्नको लागि चाहिँ तपाईँहरूले प्लिज युट्युबमा गएर पनि फेति गाइजको च्यानलमा आउँछ यो सर्ट मुभी। मुनि देखाउनु नदेखाउँदै
ओभर देख्दैन भने नदेखा होइन।
त्यस्तो बेसी देख्दैन, यतिसम्म देखाउँछु।
त्यस्तो तपाईँ भने चिन्नै भएन अरे।
ओठमा पनि ल
यस्तो देखाएको छैन, म देखाउँदिनँ ओभर।
कपालले छोप्छ नि त। छोड्दै छोड्दै भयो। उसको हात के धुन्छ उति उति पानी
दुई बोतल पानी राख त। ल निर्मल दाइको क्यारेक्टर आजको यस्तो मेहनत गर्छ, यत्तिकै वे र महाकडक्स कस्तो खतरा देखायो।
त्यो एउटा त
आमामा टार्जन the नम के अरे वन्डर कार के खतरा
तपाईँ भने चिनिन्छ फेरि फेसियलबाट। त्यो कपाल अझै अझै छेक्नु।
ल
अब
भयो होला खै, आँखा पनि पऱ्यो खै हेर त सुनि।
एकदम क्लोजमा लिएको दाइ यो होला कि न।
खतरा देख्यो है। जङ्गल किङ
यहाँ टार्जन टूको सुटिङ हुँदैछ।
खतरा देखिरहेको छ। खै फेरि उठ्नु त। ए the jungle king. अँ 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 दिन्छ फेरि दाइले। यास
रेडी दाइ? ल क्यामेरा रोलिङ, एक्सन।
अब छैन है, खाली खाली एउटा।
प्रिडिएटरको गुन्डा जस्तो देखाएको छ यार। प्रिडिएटर के खतरा। मान्नै पर्छ कि निर्मल दाइलाई यत्तिको एनर्जी चाहिँ चाहिन्छ है जिन्दगीमा। यहाँ चाहिँ आफ्नै बुढी काटेको अरे। एक्टिङ एक्टिङ बेसी गर्ने क्या फेरि अत्तिकै अति।
कसम होइन
दामी रहेछ ठाउँ है।
तिमी आएको थियो नि पहिला?
लभसँग गऱ्यो भने यहाँ त मौसम धोका दिने।
कति छ कति छ यहाँ गएर सुटिङ गर्दा गर्दै हाम्रो चाहिँ यहाँ पानी परेको अवस्था, त्यही भएर चाहिँ म चाहिँ रेनकोट टिङ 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 लाएर बसिसक्यो। यहाँ चाउचाउ थियो अलिकति खान्थ्यो।
मान्छेको त मजाले खाइन्छ। चौचौ खानु पऱ्यो एउटा दिन।
यहाँ ब्यागमा छ भाइ, निकाल।
त्यसै गरी भोक चाहिँ लागेको छैन होइन, तर पनि प्रोटिन जरुरी छ, के अरे क्यालोरी जरुरी छ।
खाएको थियो र
कहाँ हो दाइ? यता खसाइदियो। सो वाइवाई खाउँ, ताजा र खाउँ। वाइवाईको एड भयो यार। विनोद चौधरीले अब म भोलि घरमा बोलाउँछ यार।
घरमा बोलाएर तिम्रो टोयलेट सफा गर्नु लाउँछ।
होइन है दाइ, यत्रो एड गरिदिएछ।
तँलाई यस्तो उटपटाङ कुरा सोच यो मन्जितलाई मा कसम म त
अनि बिमा भन्छ अहिले मैले नि त्यही भनेको बोलाउनु त बोलाउँछु तर के गर्नु बोलाउँछ भनेर।
हुनसक्छ है दाइ, मेबी।
उल्टो चाहिँ स्वर लाउने हो नि मलाई होइन। के गरिरहेको थियो त्यो गऱ्यो भने चाहिँ के हुन्छ, दलाइन बन्छ।
खै के हो, चौचौ ड्यामेज हो कि दाइ? विनोद चौधरी गयो, अब खेर जान्छ एकछिन।
फाइनली हामी चाहिँ यहाँ भक्तपुरमा आइसकेको छ। यहाँ झोला ग्याङ म्याचिसहरू चाहिँ यहाँ फेरि उता
ब्याड बिच।
यहाँ के बेहाल छ, बेहाल जुत्ता टेन्ट बेहाल छैन नेपाल। यसको झन् नि
बानाना।
निर्मल दाईको चाहिँ चाक्क ट्वाटेको फेरि त्यो कसले भने रातो होला।
क्या हो त यो के यो पुरा दुखेर कस्तो भयो।
ट्याक्क काटिरहेको छ। ल सबैजनालाई धेरै धेरै माया, ल यसरी नै माया गरिदिनु होला। ल यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। ल यस्तै भ्लग नेक्स्ट टाइम फेरि आउनेवाला छ। Bye bye.